टेलिभिजन। उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलले तीनै तहको सरकारले गर्ने काम संविधानले नै किटान गरेको बताउनु भएको छ। सेवापुरी माध्यमिक विद्यालयको 70औं वार्षिक उत्सवलाई मंगलबार काठमाडौँमा सम्बोधन गर्दै उहाँले संबिधानमा रहेका ऐनलाई टेकेर तीनै तहका सरकारले काम गर्नुपर्ने बताउनु भएको हो। उहाँले संविधानको नयाँ व्यवस्था अनुसार अगाडि बढ्दै संविधानमा उल्लेख विषयलाई कानुन निर्माण गरेर संविधानको किटानी व्यवस्थालाई कार्यान्वयन गर्न सकिने धारणा राख्नुभयो। त्यस्तै उपप्रधानमन्त्री पोखरेलले सामुदायिक विद्यालयमा लगानी वृद्धि तथा निजी लगानीका विद्यालयलाई नियमन गर्दै मुलुकको शिक्षा प्रणालीमा देखा परेका समस्या अन्त्य गर्न सरकार लागि परेको बताउनुभयो। उहाँले संविधान प्रदत्त शिक्षाको मौलिक हक कार्यान्वयन गर्दै सम्पूर्ण शिक्षा अनिवार्य र निशुल्क गर्ने सरकारको सोच रहेको बताउनुभयो।
किसिमका सरकार, तीन तहका सरकार निर्माण गरेका छौँ। स्थानीय तह, प्रादेशिक तह र केन्द्रीय तहका सरकारहरू छन्। संविधानले, हामीले जारी गरेको संविधानले तीनै तहका सरकारहरूले गर्ने कामहरूको किटान गरिदिएको छ। स्थानीय सरकारले के गर्ने, प्रदेश सरकारले के के गर्ने र केन्द्रीय सरकारले के के गर्ने भनेर किटान गरिएको छ। हिजो लामो समयदेखि चल्दै आएका हाम्रा अभ्यास र अनुभवहरू अब बिस्तारी बिस्तारी अप्रासङ्गिक हुँदैछन्, काम नलाग्ने हुँदैछन्। अब हामीले संविधानको नयाँ व्यवस्था अनुरूप अगाडि बढ्नुपर्ने आवश्यकता छ। संविधानमा गरिएका व्यवस्थाहरूलाई कानुन निर्माण गरेर अब हामीले अगाडि बढ्नुपर्ने जरुरत छ। यो कानुन निर्माण गरेर मात्रै संविधानको किटानी व्यवस्थालाई हामी कार्यान्वयन गर्न सक्छौँ। अहिलेको सरकारले संविधानको त्यो व्यवस्थालाई कानुन निर्माण गरेर लागू गर्ने काम अब प्रारम्भ गरेको छ। त्यसकारणले यो शैक्षिक क्षेत्रमा विकासको लागि, शैक्षिक क्षेत्रको उन्नति र प्रगतिको लागि अब संविधानको किटानी व्यवस्था अनुरूप हामीहरू आउने दिनमा अगाडि बढ्नुपर्ने जरुरत छ।
कार्यक्रमको अवसरमा विभिन्न अतिरिक्त क्रियाकलापमा विजयी विद्यार्थीलाई पुरस्कार प्रदान गरिएको थियो। विक्रम सम्वत 2005मा स्थापित कक्षा 12 सम्मको उक्त विद्यालयमा करिब 1200 विद्यार्थी अध्ययनरत छन्। धरहरा टेलिभिजन।